हेलो गाइस, लासो फ्याफुल्ला। आज सोनाम ल्होसार, सोनाम ल्होसारको अवसरमा चाहिँ यहाँनिर भानुचोकमा केही माथि सानो प्रोग्राम गरिरहेको रहेछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
हजुरहरू सम्पूर्णमा लासो फ्याफुल्ला नमस्कार। म चाहिँ सुनिता योन्जन तामाङ। विशेष गरेर मलाई यस कार्यक्रममा निमन्त्रणा प्रदान गर्नुहुने हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यस 2865औँ सोनाम ल्होसार मेफा तालोङ को चाहिँ हजुरहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण आखे, मेमे, आसन, आनी, ज्यू, आले, नाना, आमा, आबा, आमा सबैजना नाचेर साथ दिनु पर्यो है त। नाच्ने कि ननाच्ने हो?
यहाँ चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रम गरेर सोनाम ल्होसार मनाउनु भएको रहेछ, जुन चाहिँ भानुचोकको मेन गेटमा। अब भने यहाँनिर साङ्गीतिक माहौल बन्नेवाला छ, तपाईँ देख्न सक्नुहुन्छ। उहाँ चाहिँ कुनै गाना गाउनलाई तयार अवस्थामा।
म पनि एकचोटि ल, आज त आसियानको छोराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ है। ल्होसार मेलामा आउनु भएको होला। ल कुन साइडमा हुनुहुन्छ है त? ल कुन साइडबाट चाहिँ हजुरहरूले बेसी हल्ला गर्नुहुन्छ, त्यतापट्टि चाहिँ आसियानको कोला हुनुहुँदो रहेछ भनेर म हजुरहरूलाई मध्यनजर गर्नेछु है त। ल सुरुमा यता हाम्रो तामाङ भेषमा सजेर कालो चस्मा टक्क लगाएर बिचमा बसिराख्नु भएको छ। यता जो जो हुनुहुन्छ अथवा आसियानको छोरा हुनुहुन्छ के हुनुहुन्छ हो, त्यहाँदेखि यो साइडमा, त्यहाँदेखि फेरि यतापट्टि है त। ल हजुरहरू नाच्न रेडी हो? छैन? भोक लागेको हो कि गर्मी भएको हो कि? ल सबैजना नाच्नुपर्छ है त। विशेष गरेर हजुरहरू सम्पूर्णलाई सम्मान गर्दै म सुरुमा ट्र्याक प्ले गरिदिन लाउँछु। यो चाहिँ मेरो आफ्नै सङ हो, बिस्तारै अनि हजुरहरू सम्पूर्णले सुनेको सङमा नाच्दै जानेछौँ। हजुरहरू त रेडी हुनुहुन्छ नि? यता हाम्रो माननीय सरहरू हुनुहुन्छ, ल यता आखेहरू हुनुहुन्छ। ल सुरु गरिदिनु होला ल्होसार ट्र्याक। ल मेरो सङ रहेको छ, म थोरै थोरै गाउँदै गर्छु ल मेरो आवाजमा रहेको गीतहरू। अनि हजुरहरू सम्पूर्णले मलाई यसरी माया, साथ, सपोर्ट र हौसला सधैँभरि दिनुहोला। ल थोरै प्राविधिक गडबडी भएकोले थोरै हजुरहरूले चाहिँ कुरिदिनु होला। ल मञ्जुश्री पात्रको तिथिमा सोनाम ल्होसार आयो है आजकै मितिमा। ताली खै त, तालीले साथ दिनु होला ल।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ भिडभाड, सोनाम ल्होसार सेलिब्रेट गर्नलाई आउनुभएको। यहाँ चाहिँ भर्खरै गीत गाउने भनेर एकजना सिङ्गर चाहिँ रेडी हुनुहुन्थ्यो, तर प्राविधिक कारणले गर्दा केही समय ढिलो हुन लागेको छ।
ल ताली पनि गयो, ट्र्याक पनि आयो, त्यतिकै नाच्दै बस्नुपर्छ क्या हो।
म चाहिँ अब यता भित्रपट्टि गएर भिडियो बनाउनेछु। अहिले भने म सिधा स्टेजको फ्रन्ट साइडमा आएको छु।
मनभरि आउँदामा सुन्दर भयो, खुसी परिचय पाउँदामा
यहाँनिर केही भिडभाड तपाईँ देख्न सक्नुहुन्छ। यो धरानको मुटु भानुचोक। यहाँनिर तपाईँले घन्टाघर पनि देख्न सक्नुहुन्छ। भने यो पुरानो पिपल बोट धरानको, र त्यहाँ तल बस पार्क रहेको छ। के छ होला?
हतार गर्नु भएन है त च्याउहरू। ल यस्तै गीत जस्तो जस्तै भयो,
मेच्याङको गाना बज्दैन
हतार गर्नुहुन्न है त।
मैले गर्ने गर्छु।
बिचरा ट्र्याक नै च्याउनु।
ल गाइज, अब चाहिँ गाना सुरु भइसकेको छ।
मञ्जुश्री पात्रको तिथिमा सोनाम ल्होसार आयो आजकै मितिमा।
मेरो गाना भनेको अर्कै
कति दुःख थियो उनको आज
यो पक्रा त
हजुर स्टेजमा आएर साथ दिनु होला है त।
यहीँ बस्ने गरेर।
What?
यो
साजी।
प्रेम जसलाई शब्दले भन्दा कर्मले प्रमाणित गर्छ।
मेला।
डम्फु डम्फु च्याङ च्याङ ताल उठ्यो मन उठ्यो, लोसारको रमाइलोले झनै नाचाइदियो। आज परदेशको छानो पनि चिसो छैन, किनकि परिवारको सम्झनाले भित्र न्यानो बनाएको छ। लोसारको यो साल शपथ गर्छु, एक दिन म अवश्य फर्किन्छु।
खुसी हुन्छ परिचय।
यो परदेश केवल बाटो हो, घर नै गन्तव्य हो।
मेरो
लोसार आयो नाचौँ हाँसीले गीत गाउँ, मायाको धुन कहिल्यै नरोकी। तामाङको सेलो सदा बहोस्, परिवारको प्रेम जीवनभरि देख्ने।
भनेको मन पर्छ मलाई पनि मन पर्छ मलाई पनि
मेरो नाउँ भर्खरै उमेर आइपुग्दा के को भर्खरै उमेर आइपुग्दा के को।
पनि झन् परदेशको पसिना फेरिको उज्यालो
हो कि होइन हो? यो हल्ला खोइ त भिड।
सन्देशमा यो के
साजी।
म भन्छु घरमै लोस्ने के मान्छे जसले।
साँचेर माग्न आउला घरैमा।
डम्फु बजाउँदा
तिमीले हाँसेर,
नयाँ साल, नयाँ उज्यालो, धडकन बदलिया
तिमीले हाँसेर, तिमीले हाँसेर।
हाम्रो जन्मै पहाडको सेतो हावा, जहाँ बुबाले सिकाउनु भयो इमानमा लड्नु पर्छ। आमाले सिकाउनु भयो माया।
Thank you. Thank you भन्न चाहन्छु। ल, ह्याप्पी सोनाम ल्होसार हजुरहरू। खै त
छौँ। त्यहाँ सबैजना उपस्थित भएर प्रसादहरू ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र पछाडिबाट बसी मात्रै गर्नुभएको छ, छोप प्रसाद खानलाई त्यहाँ जानुभएको छैन।
यसरी नै विभिन्न सांस्कृतिक कार्यक्रम अनि गरेर आफ्नो पहिचान जनाउँदै यहाँनिर चाहिँ के भन्छ सोनाम ल्होसार सकिसकेको अवस्था हो।
त्यसले गर्दा यहाँहरूलाई जानकारी, यस्तो साइडबाट लाइन लागेर यहाँहरूले छोप प्रसादहरू लिन
हाम्रो बाबा पनि उभिएर हेरिराख्नु भएको छ।
रमाइलो हुँदैछ कि छैन?
यसरी नै हो हाम्रो धर्म संस्कृति जोगाउने भनेको, तपाईँले देखिहाल्नुभयो। यहाँनिर अब उहाँले चाहिँ अर्को पुङ्ना र डम्फु भन्ने गाना गाउन लाउनु भएको छ, तर हामी भने हाम्रो कामको व्यस्तताले लागिसक्यौँ। यहाँनिर
त्यही माया हिँडो साथ परदेश जान, कसैको छेउ नहुने आकाशमा सपनाहरू बोकेर। विराट चोकको बिहान सम्झिँदा मन भिज्छ, बुबाको
यसरी नै कन्टिन्युसली विभिन्न गाना गीत गाउँदै आजको प्रोग्राम चाहिँ कन्टिन्यू भइरहेछ। तर म भने अब गइसकेँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले धरान बजार।
ल्होसार आयो आँगनभरि खुसी छायो, डम्फुको तालैमा सबै नाचौँ है मायालु साथी हो। तामाङको रीत रिवाज हाम्रो गर्व हाम्रो शान, हाँसो माया परिवार यही हो जीवनको मान।
ओके, लासो फ्याफुल्ला सबैलाई ह्याप्पी सोनाम ल्होसार।